बरु आफ्नो बाटो लागेर आखिर सक्षम हुनुहुन्छ म्याम, आखिर सक्षम हुनुहुन्छ।
अँ, हजुर,
त्यति राम्रो गीत सोचे चाहिँ जिन्दगी रहेनछ, एउटै गीतले त्यत्रो चर्चामा पुर्यायो।
अँ, हजुर,
मान्छेहरू तिसौँ वर्ष तिसौँ वर्ष स्ट्रगल गर्दा पनि त्यति चर्चा पाउन सकेका छैनन्।
छैन,
उहाँलाई एउटै गीतले त्यस्तो राम्रो नाटेश्वरीले कृपा गर्नुभयो, आशीर्वाद दिनुभएको छ।
अँ, हजुर, उम्,
त्यसै गरी कलाकारिता त उहाँलाई छँदैछ, आफ्नो बाटो छँदैछ, कलाकारिता गरेर अगाडि बढ्नु होला।
अँ, हजुर,
विवादमा आएर त्यो आफ्नो घरभित्रको कुरा चाहिँ बाहिर त्यो सबैलाई उदाङ्ग पार्नुभन्दा बरु आफ्नो सहमतिमै अलग अलग भएर आफ्नो आफ्नो बाटो लाग्नु नै राम्रो होला जस्तो लाग्छ मलाई।
हजुर,
बाबुआमाको कुरो सुनौँ कि दाजुभाइको कुरो सुनौँ कि अब विदेशको ठाउँमा अब यस्तै छ, अनुहार हेर्दाखेरि माया गरौँ गरौँ, चुम्बन गरौँ गरौँ लाग्छ, माया नगरौँ कि यस्तै छ, अब हस्पिटल लिएर जा भन्छ, मुख फेरि त्यसको असाध्यै चल्छ। के गर्ने त, हेर खर्च राखी भित्र यी बच्चा पाउनु लागि कि क्या, माया त मलाई पनि छ नि त्यसको बच्चा, पेटभित्रको बच्चाको मेरै रगत हो। अनि एक मनले मिलाउँ जस्तो लाग्छ, अर्को मनले नमिलाउँ जस्तो लाग्छ। हेत्तेरिका, ओए मधे लु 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 जा आफै जा, तेरो त्यो साथी भन्नु दाजु छैन नि तँलाई उचाल्ने, लु जा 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 तँ आफै जा, म यता बस्छु। मलाई किच गर्ने अब त्यो यस्तै समाजको बिचमा त छौँ हामी सबैजना होइन सर, त्यो गाली नगरौँ होइन, उहाँहरूको व्यक्तिगत कुरा हो, बरु मिलेर जानु, मिलिन्छ नमिले कागजी रूपमा अलग हुनुपर्छ, अलग हुनु पर्यो।
अँ, हजुर, अँ, अँ, अलग भए चाहिँ राम्रो हुन्थ्यो होइन?
खड्का सर पनि आफू एउटा सम्पन्न मान्छे, सम्पन्न व्यक्ति, उहाँले पनि अलग भएर एक्लै पहिले पनि एक्लै बाँचेकै हो।
अँ, उम्,
हाम्रो मधु म्याम पनि श्रीमान बिना पनि त एक्लै बाँचेकै हो नि।
हजुर,
त्यत्रो ट्यालेन्टेड मान्छे, त्यत्रो मान्छे यो त मुछेर यो ऊ भनेर बसिराख्नु ठिक होइन। ए म सक्दिनँ रे, हेर बिहे अगाडि चाहिँ म तिमीलाई यो गर्छु, म तिमीलाई त्यो गर्छु, मेरी छोरी पनि हेर्छु, तेरी छोरीलाई म आफ्नै छोरी जस्तो सम्झिन्छु भन्ने, अहिले आएर चाहिँ यस्तो गलत व्यवहार गर्ने, गलत निर्णय गर्ने, पख न यो डेलिभरी मात्र होस् न, मैले जान छु तिमीलाई। ए विदेशको ठाउँमा अब कहाँ जानु, के गर्नु, आफूलाई कस्तो गुन्द्रुक र ढिँडो खानु मन लागेको छ, यहाँ ढिँडो पनि पाइँदैन, गुन्द्रुक पनि पाइँदैन, पिज्जा मात्र पाइन्छ, त्यो पनि कसले किनेर ल्याइदेला, खड्काले त चुर्लुमै डुबायो नि मलाई। अय्या कहीँ कार्यक्रममा गएर अल्पत्र पऱ्यो, दुई चार दिन त्यहाँ बिताउनु पऱ्यो भने त्यो छेड कस्तो हुन्छ, हामी आफैले भोगेको कुराहरू हो।
उम्,
जबकि उहाँ विदेशमा जानुभएको छ, त्यो समुद्र पार गरेर जानुभएको छ, त्यो चाहिँ खड्का सरले पनि बुझ्नु पऱ्यो होइन।
उम्, उम्,
त्यत्रो गाली आइरहेको छ, सकेसम्म मिलाएर हुन्छ कि मेरो श्रीमती हो, बिहे गरेर ल्याएको बच्चाकै आमा भनेर पहिले खड्का सरलाई थाहा भएरै विवाह गर्नुभएको हो।
अँ, उम्, हजुर,
हाम्रो कृष्ण कँडेल सरको कार्यक्रममा पनि जानुभएको थियो उहाँहरूको परिवार।
हजुर,
दोस्रो बिहे समस्या आइरहेको छ होला, उहाँको अब पहिलो घरबारी चलेन, अर्को हुन्छ कि भन्नुभयो होला, अर्को पो हुन्छ कि भन्नु होला, भन्नुभयो होला, के के लेखा छ त्यो गर्दै जानुभयो।
उम्,
अब अहिले आएर त्यो हल्लाको पछाडि लाग्नुभन्दा पनि उहाँ म्याम चाहिँ बारम्बार लाइभमा आएर यस्तो त्यस्तो भनेर भनिराख्नुभन्दा पनि भोलि हाम्रो मधु म्यामकै ज्यान तलमाथि प्रेग्नेन्ट हुनुहुन्छ, अलिकति छिसिक्क केही भयो भने जोखिम हुनसक्छ।
अँ, अँ, उम्, उम्, हजुर।
भोलि त्यो कमेन्ट लेख्ने मान्छे त त्यहाँ आएर उपचार गरिदिँदैन, त्यो ज्यान त आउँदैन नि त।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा। र आज हामी कुरा गर्न गइरहेका छौँ जो पछिल्लो समयमा लाइभ आएर एकदम भाइरल भइरहेको छ, जो कि गायिका मधु छेत्री हो। केही वर्ष अगाडि मात्रै उहाँले दोस्रो विवाह गरेर अस्ट्रेलिया जानुभएको थियो र अस्ट्रेलियामा बसोबास गर्दै आउनुभएको थियो र केही दिन अगाडि उहाँ सामाजिक सञ्जालमा आएर लाइभ आइसकेपछि अहिले सामाजिक सञ्जाल एकदम तातिरहेको अवस्था छ। र यसै विषयमा कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ समाजसेवी। समाजसेवी कुरा गर्दाखेरि उहाँको समाजसेवी यस्तो छ, अनौठो छ, यहाँहरूले धेरैले देखिसक्नु भएको छ र धेरैले माया पनि गर्नुभएको छ उहाँको समाजसेवालाई। त्यति मात्रै नभएर उहाँ कलाकार पनि हुनुहुन्छ। कलाकारको रूपमा त यहाँले नदेखेको सायद कोही हुनुहुन्न होला। उहाँ हुनुहुन्छ सुशीला निरौला बिम्ली भनेर चिन्नुहुनेछ सबैले। र बिम्लीजी यहाँलाई स्वागत छ, नमस्कार।
Thank you so much भाइ।
आरामै हुनुहुन्छ?
आराम, झकास.com, झकास.com।
झकास.com है, झकास.com भनेपछि .com www डटमा गएर हेर्नुहोस्, त्यहाँ के के छ के के छ उहाँको कामको विषयमा हरेक कुरा हेर्न सक्नुहुन्छ। र अहिले मैले कुरा गर्न लागेको, मैले अघि पनि भनिसकेँ, जो पछिल्लो समयमा योभन्दा 2-3 वर्ष अगाडि एउटा गीत सोचे चाहिँ जिन्दगी रहेनछ भनेर गीत गाएर धेरै पपुलर हुनुभएको, धेरै दर्शकको मन जित्न सफल हुनुभएको व्यक्ति जो हुनुहुन्छ मधु छेत्री। अहिले उहाँ अस्ट्रेलियामा हुनुहुन्छ, दोस्रो विवाह गरेर अस्ट्रेलिया जानुभएको छ। आफ्नो घर परिवार, आफ्नो छोराछोरीको अथवा आफ्नो जीवन स्तर उखास्नको लागि जानुभएको थियो। तर उहाँ गइसकेपछि उहाँको जस्तै गीतले भने जस्तै सोचेको जिन्दगी भएन भन्ने कुरोहरू पनि भइरहेको छ र उहाँ विवाद लाइभमा आइसकेपछि धेरै सामाजिक सञ्जालहरू तातिरहेको अवस्था छ। तपाईँ पनि कलाकार, धेरै कलाकारहरू यसमा विदेशमा गएर अलपत्र परेका पनि छन्, धेरैले राम्रो पनि गरेका छन्। यो विषयलाई यहाँले कसरी हेर्नुभएको छ? मैले यहाँदेखि सुरु गरेँ।
यो विषय चाहिँ सर, यो एउटा लेखेको कुरा कहिले पनि मेटिँदैन भन्छन्। जे लेखेको छ यहाँ जे लेखिदिनु भएको छ त्यही कर्म गर्दै जाने हो, अन्तिममा ल आइज भन्नुहुन्छ फुत्त जाने हो।
हजुर। हजुर।
त्यो चाहिँ के हो भने अब उहाँ म्यामको चाहिँ म्यामसँग पर्सनली भेटघाट त भएको छैन कि पहिले भएर याद भएन कि, तर त्यो सरासर हेर्दाखेरि अब पहिलो घरबार टिकेन, त्यो लेखेको के थियो त्यो उल्टै भयो।
हजुर। हजुर।
दोस्रो पनि त्यस्तै भएर अहिले चर्चामा आइरहेको छ।
हजुर। भइरहेको। हजुर।
यसमा चाहिँ के भन्छु भने अब उहाँहरूको व्यक्तिगत कुरा हो, हुन चाहिँ हामी तेस्रो व्यक्तिले बोल्ने कुरा त थिएन, तर पनि एउटा शुभचिन्तकको नाताले, एउटा कलाकारलाई कलाकारको नाताले म के भन्न चाहन्छु भने यदि साँच्चै नै त्यो उहाँ सरले चाहिँ उहाँलाई कुटपिट गर्ने, हेला गर्ने, अब यहाँबाट लिएर जाँदा चाहिँ वाह वाही गरेर लिएर गएर उहाँ गएर चाहिँ यस्तो अभद्र व्यवहार गर्नुभएको छ भने मन मिलेन भने यो कुरालाई तन्काएर मिडियामा ल्याएर घरि को मार्फत घरि को मार्फत त्यो बोलाइराख्नुभन्दा बरु आफ्नो बाटो लागेर आखिर सक्षम हुनुहुन्छ म्याम, आखिर सक्षम हुनुहुन्छ, त्यति राम्रो गीत सोचे चाहिँ जिन्दगी रहेनछ, एउटै गीतले त्यत्रो चर्चामा पुर्यायो।
हजुर। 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 हजुर।
मान्छेहरू तिसौँ वर्ष तिसौँ वर्ष स्ट्रगल गरेर पनि त्यति चर्चा पाउन सकेका छैनन्।
छैन।
उहाँलाई एउटै गीतले त्यस्तो राम्रो नाटेश्वरीले कृपा गर्नुभयो, आशीर्वाद दिनुभएको छ।
हजुर।
त्यसै गरी कलाकारिता त उहाँलाई छँदैछ, आफ्नो बाटो छँदैछ, कलाकारिता गरेर अगाडि बढ्नु होला।
हजुर।
विवादमा आएर त्यो आफ्नो घरभित्रको कुरा चाहिँ बाहिर त्यो सबैलाई उदाङ्ग पार्नुभन्दा बरु आफ्नो सहमतिमै अलग अलग भएर आफ्नो आफ्नो बाटो लाग्नु नै राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ सर।
हजुर। जस्तै उहाँ पहिलो चोटि जो अब लाइभमा आउनुभयो, फेरि उहाँले पछिल्लोचोटि उहाँले लाइभमा आइराख्नु भएको छ होइन। त्यो लाइभलाई लिएर धेरै प्रकारले धेरै मिडिया साथीले धेरै मिडियामा यो पनि आएको छ। अब उहाँले नभए के हो, कतिपय उहाँ छोडेर अर्कोसँग बिहे गर्न लागेको भन्ने कुराहरू पनि धेरै मिडियातिर आइराखेको छ।
हजुर
अब अहिले यस्तो भइराखेको छ, उहाँ अहिले प्रेग्नेन्सी पनि हुनुहुन्छ होइन।
हजुर।
अब उहाँले फेरि अर्को अब त्यो हो नै रहेछ भनेदेखि कसरी हेर्नुभएको छ तपाईँले
अब त्यो आन्तरिक रूपमा त पुष्टि भएको छैन।
होइन? तर धेरै धेरै साथीहरूको शीर्षकहरू होइन विभिन्न कुरा छ।
दोस्रो बिहेसम्म चाहिँ हजुर, दोस्रो बिहेसम्म चाहिँ आइरहेको छ होला। उहाँको अब पहिलो घरबार चलेन, अर्को हुन्छ कि भन्नुभयो होला, अर्को पो हुन्छ कि भन्नु होला, भन्नुभयो होला, के के लेखा छ त्यो गर्दै जानुभयो। अब अहिले आएर त्यो हल्लाको पछाडि लाग्नुभन्दा पनि उहाँ म्याम चाहिँ बारम्बार लाइभमा आएर यस्तो त्यस्तो भनेर भनिराख्नुभन्दा पनि आफ्नो घरको त्यो व्यवहार चाहिँ सुल्झाएर बरु आफ्नो बाटो म भएको भए चाहिँ अब हुँदैन भनेर थाहा भइसकेपछि हुन्छ भनेर अलिकति आश छ भने बरु त्यसैलाई मिलाउनेतिर लाग्ने, मिडियामा आएर भन्नुभन्दा मिलाउनेतिर लाग्ने।
हजुर।
अब हुँदैन भनेर अब कुनै हिसाबले पनि मिलाउँदा नि मिलेन भने चाहिँ उहाँ सर खड्का सरले पनि मिलाएर सहमतिमा आफ्नो बाटो लागेर आफ्नो गरी खानु नै राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ।
र अब यो भन्दै गर्दाखेरि धेरै मिडियामा आएको छ, उहाँको एउटा होइन यो दोस्रो बिहा भनेर चाहिँ अब बाहिर देखिराखेको छ भनेदेखि भित्री रूपमा तिनवटा चाडा भन्ने कुरोहरू पनि आइराखेको छ। उहाँको यो तेस्रो भन्ने कुरो आइराखेको छ। दोस्रोले चाहिँ मेरो बिहा गरेको, मेरो सुनहरू पनि यति उति लगेको भनेर जब उहाँ विवादमा आइसकेपछि बाहिर आयो त्यो केस उहाँहरूको दोस्रो श्रीमान म हुँ भनेर चाहिँ मेरो सुन यति लगेको यति उ गरेको भनेर चाहिँ उहाँले स्ट्याटसै लेख्नुभएको छ कि। यसलाई चाहिँ कसरी हेर्नुभएको छ? जहाँ कि योभन्दा पहिलो आएन, अब जब उहाँ विवादमा आउनुभयो, विवादमा आइसकेपछि पुराना कुराहरूले झन्सार उहाँलाई तनाव दिइराखेको अवस्था छ, झन्सार उहाँलाई चाहिँ खेदिराखेको अवस्था छ। यसलाई कसरी हेर्नुभएको छ? यो बेलामा उहाँलाई सान्त्वना दिने बेलामा झन्सार पहिलाको कुराहरूलाई बाहिर निकाल्दाखेरि त कस्तो होला र यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
अब यसलाई होला अब तेस्रो बिहे नै तेस्रो बिहेको त कुरा त्यो चाहिँ प्रमाणित त भएको छैन, तर हो भने अब बिहे भयो होला। अब डिभोर्स गर्ने बेलामा त्यो कति पाइन्छ त्यो अधिकार चाहिँ कानुनी रूपमा लिएको पनि हुनसक्छ।
हजुर।
अब उहाँको व्यवहारिक कुरा हो, आन्तरिक कुरा हो, समग्रमा त्यही हो, मिल्नु नै राम्रो हुन्छ, मिलुन्, त्यही हो सर, त्यही हो। अब त्यो तेस्रो कुरा चाहिँ अब विवादमा ल्याउनको लागि त्यतिकै मुछेको पनि हुनसक्छ, अथवा ओह्रालो लागेको मृग सबैको त्यो हाई हाई कि लै लै भन्छ नि सर, त्यो पनि हुनसक्छ, जसले पनि खेल्छ।
हजुर। ओह्रालो लागेको मेला जसले पनि खेद्छ होइन।
त्यो पनि हुनसक्छ। मिडियामा आएर त्यो कुराहरू गरिराख्नुभन्दा त्यो सबै कुराहरू मिलाउनु यदि हो, त्यो सुनहरू पनि यता लिएको हो, मधु म्यामले यदि लिनुभएको हो भने पनि अब सबैतिर छरपष्ट भइसकेको छ, जसको हो त्यसैलाई त्यो बुझाइदिएर राम्रोसँगले। आखिर त्यत्रो ट्यालेन्ट, त्यत्रो कला भएको मान्छे, त्यत्रो कला गला भएको मान्छे, त्यसको आवश्यकता नै छैन नि।
मान्छे
सुन बहुमूल्य हिरा त उहाँलाई यहाँ दिएको छ नाट्येश्वरले, होइन, भगवान्ले यहाँ दिनुभएको छ।
हजुर।
यसैलाई चाहिँ यही प्रतिभालाई चाहिँ अझ प्रखार बनाएर चाहिँ अगाडि बढ्दाखेरि हुन्छ क्या, त्यो केही पनि चाहिँदैन।
अझ प्रतिभालाई। अब यहाँनिर भन्दै गर्दाखेरि उहाँलाई जति पनि गाली आएको छ अहिले, अब यस्तो अवस्था परेको बेलामा त सबैले साथ सपोर्ट दिनुपर्ने, उहाँलाई हौसला चाहिएको बेला छ, किनकि उहाँ प्रेग्नेन्सी पनि हुनुहुन्छ, उहाँको त्यो विवाद मात्रै होइन, एउटा प्रेग्नेन्ट हुँदाखेरि चाहिने हौसला छुट्टै छ, त्यति मात्रै भएर उहाँले विवाद हुनुहुन्छ, अहिले घर परिवारदेखि अलग हुनुहुन्छ। त्यहाँ चाहिँ अस्ट्रेलियाको सरकारले चाहिँ एउटा काउन्सिलिङमा लगेर चाहिँ उहाँलाई काउन्सिलिङ गरेर हस्पिटल ल्याउने लाने काम गरिराख्नु भएको रहेछ, गरिराखेको रहेछ होइन त्यो अस्ट्रेलिया सरकारले। अब यतिर घर परिवारसँग बसेर उहाँलाई रेखदेख गर्नुपर्ने बेलामा घर परिवारदेखि टाढा बसेर, टाढा रहेर, त्यो पनि अर्काको देशमा, अर्काको देशको सरकारले हेरिराखेको अवस्थामा जति पनि नेपालीहरू हुनुहुन्छ धेरैभन्दा धेरै उहाँलाई नेपाली दिदीबहिनीहरूले धेरै गाली गर्नुभएको छ कि योभन्दा पहिलाको उहाँको बोली, योभन्दा पहिलाको उहाँको वक्तव्यहरू हेरेर धेरै गाली गर्नुभएको छ। यसलाई कसरी हेर्नुभएको छ? यो समयमा गाली गर्नु औचित्य हो या होइन?
अब यो समयमा मात्र होइन, कुनै पनि व्यक्तिलाई कुनै समयमा पनि गाली गर्नु हुँदैन।
गाली गर्नु त कुनै व्यक्ति पनि कुनै समय पनि गाली त गर्नु हुँदैन थियो, तर यो समयमा हेर्नु।
अनि उहाँ बिचरा प्रेग्नेन्ट हुनुहुन्छ, अर्काको मुलुकमा जानुभएको छ।
हजुर।
हामीलाई नै आफ्नो ठाउँ, आफ्नो टोल छोडेर नयाँ ठाउँमा गइएको छ र अल्पत्र पऱ्यो भने, हामी कहीँ कार्यक्रममा गएर अल्पत्र पऱ्यो, दुई चार दिन त्यहाँ बिताउनु पऱ्यो भने त्यो क्षण कस्तो हुन्छ हामी आफैले भोगेको कुराहरू हो। जबकि उहाँ विदेशमा जानुभएको छ, त्यो समुद्र पार गरेर जानुभएको छ, त्यो चाहिँ खड्का सरले पनि बुझ्नु पऱ्यो होइन। त्यत्रो गाली आइरहेको छ, सकेसम्म मिलाएर हुन्छ कि मेरो श्रीमती हो, बिहे गरेर ल्याएको, बच्चाकै आमा भनेर पहिले खड्का सरलाई थाहा भएरै विवाह गर्नुभएको हो। हाम्रो कृष्ण पौडेल सरको कार्यक्रममा पनि जानुभएको थियो, उहाँहरूको परिवार सबै थाहा भएरै गरेपछि सकेसम्म अब मधु म्याम चर्किनु भयो भने कृष्ण के अरे हाम्रो खड्का सरले अलिकति कन्ट्रोल गरेर पानी भइदिनु पर्यो।
हजुर। हजुर।
खड्का सर आगो भइदिँदाखेरि चाहिँ मधु म्याम चाहिँ यसो पानी भइदिएदेखि समग्रमा श्रीमान श्रीमती भनेको त एक रथको दुई पाटा हो नि त सर, होइन? दुई पाटा भएपछि अलिकति कुल डाउन भएर एउटा अलिकति तातो भने पनि एउटा चुप लाग्दैन, अर्को तातो भने अर्को चुप लाग्दैन होइन। अब जिन्दगी नै जाँदैन, अब पुरै पछि झगडा हुन्छ, पुरै नमिल्ने, ग्रह नै नमिल्ने भइदिएपछि चाहिँ अब चाहिँ हुँदैन भनेर कागजी रूपमै अलग भएर बसे राम्रो हुन्छ, त्यतिकै राम्रो।
बसे राम्रो हुन्थ्यो। र अब यो दर्शकहरूले नि दर्शक हजुर
भोलि फेरि अप्रिय घटना घट्ला, त्यसै गरी मनमुटाव गरेर बसौँला, यता को तेस्रो व्यक्तिले के कुरा सुनाइदिन्छ, यहाँ एउटा श्रीमान श्रीमती एउटा घर फुटेपछि नि सर वरिपरिका मान्छेले धेरैले फाइदा उठाउन खोज्छन्, त्यसलाई चर्काएर अझ बढी मजबुत झगडा चाहिँ मजबुत बनाउँछन्।
हजुर।
त्योभन्दा समग्रमा मिलेर तेस्रो पर्सनलाई आउन नदिएर दुईजना मिलेर चाहिँ अगाडि बढ्नु होला भन्न चाहन्छु।
जस्तो भनेको यहाँनिर नि जति पनि उहाँलाई दर्शकहरूले जति पनि उहाँलाई चिन्नुभएको छ धेरै गाली गर्नुभएको छ कि यसमा जेन्ट्सभन्दा पनि लेडिजहरूले उहाँलाई धेरै गाली गर्नुभएको छ कि। अब हो त्यो कुरो त खास भन्यो भने त्यो लेडिजहरूले बुझ्नुपर्ने हो नि त यस्तो अवस्थामा।
त्यो नगरौँ भन्न चाहन्छु। अब भोलि त्यही गाली गर्ने जसले कमेन्ट गर्नुभएको छ उहाँको लाइफमा नि यो घटना नआउला भन्न सकिँदैन। अहिले म यसरी बोलिराखेको छु, मेरो लाइफमा पनि यही घटना नआउला भन्न सकिँदैन। अब कुनैमा मैले पनि कुनैमा नराम्रो खालको एक्टिङ गरेँ भने यो ओभर एक्टिङ, यसलाई लात हानेर निकाल भनेको पनि घटनाहरू म आफैले पनि बुझेको छु। अब निकाल मात्रै भने नि भइहाल्छ, त्यो लातै हानेर निकाल्नुपर्छ त होइन त सर।
त्यही त त्यति साह्रो भन्नुहुन्थेन है।
चुप लाएर ल निकाल मात्रै भने म निस्किहाल्छु नि, त्यो लातै हानेर जा धक्कै दिएर त निकाल्नु पर्दैन, त्यस्तो त्यस्तो कमेन्ट पनि आउँछ। अब यो बिमली हर्के हलदारमा पनि खेलेकी हो, त्यहाँ पनि टिक्न सकिनँ, मेरी बासैमा पनि खेली, त्यहाँ पनि टिक्न सकिनँ। अब अहिले आएर उल्टो सुल्टोमा नि खेलेकी रहेछ, हेरौँला कति दिन खेल्दी रहेछ, यसको चुरीफिरी कति दिन चल्दो रहेछ भनेर लेख्ने एउटै व्यक्ति प्रत्येकमा त्यो कमेन्टमा एउटै यसो हेऱ्यो फेक आइडी छ, ब्ल्याक एन्ड व्हाइट छ, केही फोटोसोटो छैन, यस्तो कमेन्ट पनि आइरहन्थ्यो। म आफैले पनि भोगिरहेकै कुरा हो।
हजुर।
अब यस्तै समाजको बिचमा त छौँ हामी सबैजना होइन सर, त्यो गाली नगरौँ होइन, उहाँहरूको व्यक्तिगत कुरा हो, बरु मिलेर जानु, मिलिन्छ नमिले कागजी रूपमा अलग हुनु पर्छ सर, अलग हुनु पर्यो।
हजुर। अलग भए चाहिँ राम्रो हुन्थ्यो होइन।
खड्का सर पनि आफू एउटा सम्पन्न मान्छे, सम्पन्न व्यक्ति, उहाँले पनि अलग भएर एक्लै पहिले पनि एक्लै बाँचेकै हो। हाम्रो मधु म्याम पनि श्रीमान बिना पनि त एक्लै बाँचेकै हो नि।
हजुर।
त्यत्रो ट्यालेन्टेड मान्छे, त्यत्रो मान्छे यो त मुछेर यो ऊ भनेर बसिराख्नु ठिक होइन। भोलि अप्रिय घटना तलमाथि भयो भने, भोलि खड्का सरको ज्यान तलमाथि भयो भने त्यो कमेन्ट लेख्ने मान्छे त्यतिखेर आउँदैनन् सर। भोलि हाम्रो मधु म्यामकै ज्यान तलमाथि प्रेग्नेन्ट हुनुहुन्छ, अलिकति छिसिक्क केही भयो भने जोखिम हुनसक्छ। भोलि त्यो कमेन्ट लेख्ने मान्छे त त्यहाँ आएर उपचार गरिदिँदैन, त्यो ज्यान त आउँदैन नि त।
हजुर।
त्योभन्दा मिल्छ भने मिल्छ, नत्र बकाइदा ल है भनेर आफ्नो काम बाटो लाग्नु भन्न चाहन्छु म।
तर यो भन्दै गर्दाखेरि नि उहाँलाई जो अस्ट्रेलियन सरकारका काउन्सिलिङ संस्थाले लगेर उहाँलाई काउन्सिलिङ गरिराखेको छ, उहाँले भनिराख्नु भएको थियो 2 दिन अगाडि मात्रै लाइभमा आउँदाखेरि मलाई हस्पिटल लाने ल्याउने सम्पूर्ण यहाँको सरकारले, यो काउन्सिलिङ संस्थाले मलाई गरिराखेको छ भनिराख्नु भएको थियो। र त्यहाँको सरकारले उहाँको श्रीमानसँग भेट्न नदिने, भेट्न नपाउने भन्ने पनि एउटा निर्णय गरेको रहेछ कि। अब यस्तो अवस्थामा उहाँहरू भेट्न नपाउँदै छुट्टा छुट्टै राख्ने म कतिको जायज र भेटेर नै भेटघाट भए यताउता सरसल्लाह गर्न पाउँथ्यो होला, के हो कसो एकअर्काको कुराकानी होइन गर्न पाउनुहुन्थ्यो होला। यो अलग राख्नुमा चाहिँ यहाँले कसरी हेर्नुभएको छ? भेट्नै नदिने एक श्रीमान श्रीमती भेट्दैन भने, किनकि त्यहाँ हरेक ठाउँको एउटा कानुन त हुन्छ नै होइन, अब त्यहाँको कानुन पनि मान्नुपर्ने त्यही खालको होला। तर हो त्यसलाई समन्वय गरेर त्यहाँको जति पनि नेपाली समाजहरू हुनुहुन्छ, राजदूतहरू हुनुहुन्छ, विभिन्न व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूले साझेदार गरेर उहाँलाई भेट्ने वातावरण र उहाँलाई एकअर्काको कुरा के हो बुझ्नको लागि मिलाइदिए हुन्थ्यो।
हजुर,
या यसलाई कसरी हेर्नुहुन्छ? अलग्गै राखे बेस्ट हुन्थ्यो, भेट्नै नदिए या भेटघाट गरेर केही छलफल?
अब समग्रमा त भेट्न दिने मात्र होइन, पुरै मधु म्यामले डोर्याउँदै डोर्याउँदै खड्का सरले हस्पिटल लगिदिनुहुन्थ्यो।
हजुर।
डोर्याउँदै ओहो बुढी मेरो प्रिय कस्तो छ तिमीलाई के छ भनेर हालखबर बुझ्दै होइन सर।
हजुर।
त्यसो गर्दै अझ राम्रो, मिले अझ राम्रो। अब उहाँको विदेशको नियम के छ, त्यहाँ त सिस्टम हुन्छ, नेपालमा जस्तो हुँदैन होइन सर।
हजुर। हजुर।
त्यहाँको सिस्टममा अब भेट्न नदिकन भेट्ने भएदेखि त्यो उहाँको त्यो जुन उपचार भइरहेको छ त्यो उपचार नहुने हो कि, दुईजनालाई भेटेपछि त श्रीमानले हेरिहाल्छन् किन गर्ने भन्ने एउटा सिस्टम पो छ कि, अथवा कुनै तेस्रो व्यक्ति लागेर चाहिँ यिनीहरूलाई भेट्न नदिउँ उपचार चाहिँ गराइदिउँ भनेर कोही तेस्रो व्यक्ति लाग्नु भएको छ कि, त्यो त अब बुझिँदैन।
हजुर। हजुर।
अब
होइन, त्यो त सरकारले गरिरहेको छ र उपचार गर्ने यताउता सबै गर्ने, उहाँलाई भिसाको लागि पनि सहुलियत भिसाको पनि त्यहाँनिर त्यस्तो व्यक्तिहरूलाई उपलब्ध गराउँदो रहेछ सरकारले होइन, अस्ट्रेलिया सरकारले त्यो पनि उहाँलाई सहुलियत भिसा पनि गराउने भनेर अस्ट्रेलिया सरकारले निर्णय गरिसकेको छ अरे, भनिसकेको छ अरे।
पर बसेको छ
र सम्पूर्ण त्यहाँनिर हेर्ने ओर्ने उहाँलाई काउन्सिलिङ गर्ने भने सबै त्यहाँको सरकारले गरिराखेको छ अरे, गर्न चाहिँ सम्पूर्ण कार्य। तर त्यति गर्दा गर्दै पनि एकअर्कामा श्रीमान श्रीमती भेटाइदिएदेखि
हो, श्रीमान श्रीमती भेटाइदिएदेखि राम्रो हुन्थ्यो।
मेरो भनाइ चाहिँ
अब खोइ सर त्यहाँको नियमका कानुनअनुसार
यहाँलाई चाहिँ के लाग्छ, भेटाइदिए राम्रो हुन्थ्यो उहाँहरूको कुराहरू होइन?
मलाई त त्यो भेटाइदिए मात्र होइन, त्यो खड्का सरले ओहो मेरो प्रिय आऊ भनेर हस्पिटल लाने ल्याउने टक्क आफ्नो बच्चाको रेखदेख गर्ने, ओहो ल लात्ती हान्न थाल्छ ओ my God भनेर त्यो त्यस्तो खालको त्यो रोमान्टिक वातावरण सृजना भइदिए हुन्थ्यो, मिले हुन्थ्यो।
हजुर।
श्रीमान श्रीमती त मृत्यु पश्चात मात्रै अलग हुनु परोस्, सकेसम्म सँगै सँगै नै हुनु।
अँ
अब म बिहा नगरेको मान्छे होइन सर, मलाई थाहा छ नि त सिङ्गल बस्दाखेरि के हुन्छ,
अँ अँ अँ
विवाहित जोडीहरू देख्दाखेरि कस्तो फिलिङ हुन्छ त्यो त मैले आफूले भोगेको छु नि त।
अँ
उहाँले बिहे गर्नुभएको छ, दुईजनाले दोस्रो विवाह गर्नुभएको छ, त्यो विवाह चाहिँ राम्रो होस्, सफल होस्, त्यो डेलिभरी हुने बेलामा पनि सरकै हातमा होस्, खड्का सरकै हातमा होस्, राम्रो त 3जना बच्चा 4जना बच्चाको गाला जोडेको फोटो फेरि मिडियामा सामाजिक सञ्जालमा देख्न पाइयोस् भन्ने लाग्छ।
अँ देख्न पाइयो।
अब त्यहाँको सिस्टम के छ, अब त्यो देशको सिस्टम के छ, अब आफ्नो नगइएको ठाउँ नपुगेको ठाउँ, अब सिस्टम अनुसार श्रीमानबाट अलग भएपछि मात्रै न त्यो सुविधा दिने हो कि अथवा के छ। अब त्यहाँ वरिपरि बस्ने दाजुभाइ नेपालीले चाहिँ बुझेर सकेसम्म के सिस्टम छ सकेसम्म चाहिँ मिलाइदिएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।
अब अन्तिममा जाँदा जाँदै त्यो दुईजनाको श्रीमान श्रीमतीलाई होइन, खड्काजीलाई, मधुजीलाई र जति पनि हेरिराख्नु भएको छ दर्शकहरूलाई 90% लगभग उहाँलाई गाली आएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यसरी गाली नगरौँ, एउटा केटी मान्छे हो, हामीले त साथ सपोर्ट गर्नुपर्छ, चाहे त केटा मान्छे होस् चाहे केटी मान्छे होस्, साथ सपोर्ट गर्नुपर्छ। गाली नगरौँ, आशीर्वाद दिनुहोला, मिलुन्, राम्रो होस्, नमिले पनि अब अलग अलग भएर आफ्नो बाटो लागेर राम्रो गरून् भनेर भन्न चाहन्छु। यस्तै गाली गरौँला, यस्तै कमेन्टहरू हेर्दाखेरि के थाहा त्यो दिमाग त्यो एक्लै बसेको बेलामा त्यस्तो शरीर छ बिचरा होइन, एक्लै बस्दाखेरि अर्को अप्रिय घटना घटेर उहाँले बाइचान्स सुसाइड गरिदिनु भयो भने को जिम्मेवारी हुन्छ? समाजले पनि मलाई यसो गर्यो, श्रीमानले पनि यस्तो गरेको छ, मेरो हालत पनि यस्तो छ, अब त्यो बच्चा कसले हेर्ने के, त्यो अनेक तनावले गर्दा चाहिँ गलत निर्णय लिनुभयो भने को जिम्मेवारी हुन्छ होइन? त्यही भएर पोजिटिभ कमेन्ट गरौँ, दुईजनालाई मिल्ने वातावरण बनाइदिउँ, नभए पनि स्वस्थ एउटा हेल्दी वातावरण, एउटा राम्रो सल्लाह सुझाव लेखिदिएर त्यो कमेन्ट हेर्दा पनि दुइटैलाई मिलाउँ मिलाउँ लाग्ने खालको वातावरण बन्ने खालको कमेन्ट चाहिँ गरिदिन पाए हुन्थ्यो भन्ने।
बिमलीजी, जाँदा जाँदै मेरो एउटा के प्रश्न आयो भने नि, जस्तो समाजमा यस्तो भनौँ एक प्रकारको वैवाहिक जीवनको चाहिँ समस्याहरू आइरहेको, भिडहरू आइरहेका छन् होइन, कहिले कहाँ कहिले के समस्या कहिले के समस्या। अहिले हामीले जसरी यही विषयमा हामी कुराकानी गरिरहेका छौँ मधु छेत्रीको विषयमा, आफ्नो जिन्दगी पनि त्यस्तै हुन्छ भनेर डरले चाहिँ तपाईँले विवाह नगर्नु भएको हो कि जस्तो आम दर्शक श्रोताले भनिरहेका छन् क्या, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ, कसरी क्लियर गर्नुहुन्छ?
अलिअलि त हो भन्न चाहन्छु सर। अब भाइ भयो त्यो
भनेपछि तपाईँको मनमा पनि डर छ भोलिको दिनमा यदि तपाईँले विवाह गरिसकेपछि श्रीमानले यस्तै गरेर दुःख पो दिने हुन् कि भनेर
सयमा 10% चाहिँ यो डर पनि छ सर। अब सँगै काम गरेका साथीहरू कतिको घरबार भएको छैन, सँगै काम गरेर पहिला माया प्रेममा परे, हामी काम गर्दाखेरि उनीहरू टक्क डेटिङ जान्थे, हामी घाममा खट्दाखेरि कहाँ गयो दुईजना भन्दाखेरि ए तिनीहरू दुईजना अब बिहे गर्दैछन् गए भन्ने त्यस्तो त्यस्तो सुनिन्थ्यो। राम्रो होस् भन्दा भन्दा अब अहिले आएर डिभोर्स भयो भन्ने त्यस्तो हल्लाहरू पनि, त्यस्तो घटना पनि घटेको छ। त्यो देख्दाखेरि चाहिँ झट्ट हाम फालेर बिहे गरौँला, भोलि त्यस्तै घटना घट्यो भने के गर्ने भनेर एउटा डर चाहिँ त्यो पनि लाग्छ सर, डर छ, त्यो डर छ।
डर छ है त्यस्तो। जस्तो अघि तपाईँले कुरा गर्दा गर्दा नि मलाई पनि अरूको जोडी देख्दै गर्दा मलाई फिलिङ आउँछ भन्नुभयो कि कस्तो खालको फिलिङ आउने हो तपाईँलाई खास?
अब अरूको जोडी देख्दाखेरि फिलिङ्स आउँछ भनेको चाहिँ मिलुन्, राम्रो होस्, दुईजनाको त नराम्रो नहोस्। एक्लै बस्दाखेरि एक्लै हिँड्दाखेरि अब जस्तै काहीँ भ्याली बाहिर कार्यक्रममा गयो भने सँगै काम गरेका साथीको टक्क एयरपोर्टमा अथवा यहाँ कलङ्कीमा लिनलाई श्रीमान आफ्नो जोडीहरू टक्क लिन आउँछन्। आफ्नो चाहिँ पैसा छ भने पठाउ, छैन भने दुई खुट्टाको पठाउ गरेर आफै हिँड्नुपर्ने हुन्छ। त्यो देख्दाखेरि डाहा चाहिँ लाग्छ मनमा, ओहो अब बिहा गरेर भए मेरो पनि टक्क फोन गरेर ओ डार्लिङ आऊ है म आइपुग्न लागेँ भन्थ्यो होला, टक्क कलङ्कीमा आइज आइज बस भनेर टक्क पछाडि बस्न पाइन्थ्यो होला। त्यो छैन, त्यो अनुभव
ल मानिलिनुहोस् तपाईँलाई, ल एउटा तपाईँ कलाकार भएको नाताले होइन, मानिलिनुहोस् तपाईँले कुनै एउटा सिरियलमा अभिनय गर्दै हुनुहुन्छ अरे, त्यो अभिनय चाहिँ मधु छेत्रीकै क्यारेक्टर गर्दै हुनुहुन्छ भने यदि तपाईँले श्रीमानलाई सम्झाउनु पर्दाखेरि कसरी सम्झाउनुहुन्छ अलिकति देखाइदिनु न दर्शकलाई चाहिँ आफ्नो अभिनयबाट क्या।
पेटमा बच्चा पनि छ,
पेटमा बच्चा पनि छ, तपाईँ अभिनय गर्दै हुनुहुन्छ कुनै एउटा सिरियलमा, तपाईँ मधु छेत्रीको चाहिँ क्यारेक्टर गर्दै हुनुहुन्छ। हुन त यो मैले गलत पनि हुनसक्छ, तर हामीले आम दर्शक श्रोताले राम्रै होस् भन्ने हिसाबले पोजिटिभमै हेरिदिनु होला आम दर्शक श्रोताले पनि।
पोजिटिभ रूपमै हेरिदिनु होला।
एकवटा अभिनय गराइ देखाइदिनुहोस् न आज दर्शक श्रोतालाई।
आया ओहो कस्तो यो पहिलो बच्चा आउँदाखेरि त यस्तो फिलिङ भएको थिएन, दोस्रो बच्चाले त लात्ती हाने हाने गर्न थाल्यो। खड्का कहाँ हो, ए खड्का ल हेर मलाई वास्ता पनि गर्दैन व्यस्ता पनि गर्दैन, के तालको हो, यसो हस्पिटल लिएर जाओस् भनेको हस्पिटल पनि लाँदैन, आफ्नो यहीँ डेलिभरी होला जस्तो भइसक्यो। ए खड्का छिटो आउन उपचारमा लिएर जाऊ। के रे म सक्दिनँ रे, हेर बिहे अगाडि चाहिँ म तिमीलाई यो गर्छु, म तिमीलाई त्यो गर्छु, मेरी छोरी पनि हेर्छु, तेरी छोरीलाई म आफ्नै छोरी जस्तो सम्झिन्छु भन्ने, अहिले आएर चाहिँ यस्तो गलत व्यवहार गर्ने, गलत निर्णय गर्ने, पखन यो डेलिभरी मात्र होस् न मैले जान छु तिमीलाई। ए विदेशको ठाउँमा अब कहाँ जानु के गर्नु, आफूलाई कस्तो गुन्द्रुक र ढिँडो खानु मन लागेको छ, यहाँ ढिँडो पनि पाइँदैन गुन्द्रुक पनि पाइँदैन, पिज्जा मात्र पाइन्छ, त्यो पनि कसले किनेर ल्याइदेला, खड्काले त चुर्लुमै डुबायो नि मलाई। अय्या डेलिभर त भयो।
साह्रै राम्रो अभिनय गर्नुमा हामी क्ल्याप गर्न चाहन्छौँ त्यसको लागि होइन, धन्यवाद। अब तपाईँले होइन जस्तो हामीले एक कुरो गर्नु हुँदैन, अभिनय पनि अथवा समाचार पनि हामीले एक कुरो सुन्नु न, एक कुरो गर्नु हुँदैन।
डेलिभरी गर्दा जुम गरे हो, खड्का सरको गर्नु पऱ्यो होइन,
अब तपाईँले अघि मधु छेत्रीको गर्नुभयो, त्यसै गरी अब खड्काजीको पनि गरिदिनुहोस् न एउटा। मधुजीलाई के भन्नुहुन्छ तपाईँ श्रीमान भएको भए चाहिँ? दोहोरो गर्नुपर्छ नि अभिनय पनि जसरी।
अब खड्का सरको चाहिँ खुट्टो यस्तो राखौँ न अलिकति केटा मान्छे स्ट्यान्डर्ड होइन। हेर अब पहिले आवेशमा आँखा देखिनँ, झम्मा हाम फालिहाल्यो, ल छोरी अब अहिले बाउठ्या बाउठ्या गर्छ, कुरै बुझ्दिनँ, कति खालको किचकन्या बिहे गरेछ भने। अब बाबुआमाको कुरो सुनौँ कि दाजुभाइको कुरो सुनौँ कि अब विदेशको ठाउँमा अब यस्तै छ, अनुहार हेर्दाखेरि माया गरौँ गरौँ, चुम्बन गरौँ गरौँ लाग्छ, माया नगरौँ त्यस्तै छ। अब हस्पिटल लिएर जा भन्छ, मुख फेरि त्यसको असाध्यै चल्छ। के गर्ने त हेर खर्च कि भित्र कि बच्चा पाउनु लाग्यो कि क्या। माया त मलाई पनि छ नि त्यसको बच्चा, पेटभित्रको बच्चाको मेरै रगत हो। अनि एक मनले मिलाउँ जस्तो लाग्छ, अर्को मनले नमिलाउँ जस्तो लाग्छ। हेत्तेरिका, ओए मधे, लु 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 जा आफै जा, तेरो त्यो साथी भन्दा दाजु छैन नि तँलाई उचाल्ने, लु जा जा जा, तँ आफै जा, म यता बस्छु। मलाई किच गर्ने माया त बच्चाको माया पनि लाग्छ नि। ला लु रुनै थाल्यो बच्चा, पाएँ कि क्या हो, बाउ भएँ म पनि बाउ। जय खड्का, जय जुनियर खड्का, जय मधु छेत्री, बाउ भयो। बधाई छ मलाई, बधाई छ।
हस्, राम्रो छ, राम्रो छ, ल हस्।
हस् धन्यवाद छ यहाँलाई।